साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ ज्ञानघण्टी युट्युब च्यानलमा। आज चाहिँ मैले वातावरणीय सवालबाट वस्तुगत प्रश्न उत्तर लिएर उपस्थिति भएको छु र यहाँहरूको लोकसेवा तयारीलाई यस वस्तुगत प्रश्न उत्तर थप सहयोगी हुन्छन् भन्ने अपेक्षा पनि राखेको छु। आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कतिौँ धारामा स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा राखिएको छ? धारा 30 मा। वन दशक कहिलेदेखि कहिलेसम्म घोषणा गरिएको थियो? 2071देखि 2080सम्म। वातावरण सम्बन्धी अध्ययन गर्ने एजी टान्सेनले कहिले सुरु गरेका थिए? सन् 1935मा। स्वपोषी जीव भनेको के हो? आफ्नो खाना आफै बनाउने प्राणीलाई नै स्वपोषी जीव भनिन्छ भने परपोषी जीव भनेको के हो? आफ्नो खाना आफै बनाउन नसक्ने प्राणीलाई चाहिँ परपोषी जीव भनिन्छ। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पाइन्छन्? 118 प्रकारका पारिस्थितिक प्रणाली पाइन्छन्। सन् 2025 को विश्व वातावरण दिवसको नारा के रहेको छ? Beat plastic pollution. वातावरण दिवस 2025 नेपालको नारा चाहिँ के रहेको छ? प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व रहेको छ। र अर्को प्रश्न रहेको छ, साइट्स महासन्धि सम्मेलन कहिले भएको थियो? सन् 1973मा भएको थियो। साइट्स कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 1975 जुलाई 1 देखि चाहिँ कार्यान्वयनमा आएको हो। अर्को रहेको छ, नेपालमा साइट्स ऐन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2073देखि। र आइयुसिएनले कहिलेदेखि रेड डेटा प्रकाशन गरिरहेको छ? सन् 1964देखि। आइयुसिएनको नेपालले कहिले सदस्यता प्राप्त गर्यो? सन् 1975। The nature conservation charitable अर्गनाइजेसनको स्थापना कहिले भएको हो? सन् 1951मा भएको थियो। र अर्को छ, प्रधान कार्यालय कहाँ रहेको छ भने युएसए को भर्जिनामा रहेको छ। हरेक आमाले आफ्नो बच्चा र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्दछ भन्ने आदर्शका साथ सुरु भएको अभियानको नाम के हो? हरित पेटी अभियान रहेको छ। युएनइपीद्वारा स्थापित पुरस्कार कुन हो? ग्लोबल 500 पुरस्कार चाहिँ युएनइपीद्वारा स्थापित पुरस्कार रहेको छ। र ग्लोबल 500 पुरस्कार कहिले स्थापना भएको हो? सन् 1987मा भएको हो। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे रहेका छन्। यसैगरी अर्को प्रश्न रहेको छ, वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? ब्लू प्लान्ट अवार्ड हो। ब्लू प्लान्ट अवार्डको स्थापना कहिले भएको हो? सन् 1992मा भएको हो। ब्लू प्लान्ट अवार्डको राशि कति रहेको छ? जापानी चेन 5 करोड। र अर्को रहेको छ, वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर चिनिने पुरस्कार कुन हो? Goldman environment prize. Goldman environment प्राइजको स्थापना कहिले भएको हो? सन् 1989। दिन सुरु गरिएको चाहिँ 1990बाट चाहिँ दिन सुरु गरिएको छ। यसै गरी अर्को प्रश्न रहेको छ, गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजको राशि कति रहेको छ? प्रति व्यक्ति 6,75,000 अमेरिकी डलर रहेको छ। यसले चाहिँ रहेको छ। र गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजको संस्थापक को हुन् भन्यो भने रिचार्ड एन गोल्डम्यान र राधा एच गोल्डम्यान रहेका छन्। र गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज कसलाई दिइन्छ भने वातावरण क्षेत्रको अध्ययन गर्ने 6 महादेशका एक एकजनालाई दिइन्छ। साथीहरू, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक तथा सब्सक्राइब पनि गरिदिनु होला।